श्रद्धेय सभापतिज्यू र कवि कलानिधि, कलानिधिजी रूढिग्रस्त परम्परामा अतिक्रमण गर्नुहुन्छ। त्यसो हुनाले सम्बोधन गर्ने परम्परामा पनि मैले अतिक्रमण गर्नु आवश्यक ठाने। मैले अघि यहाँ सुरुमै लामो लामो सम्बोधन भएको देखेपछि सम्बोधन शब्दको अर्थ हेरेँ। सम्बोधन शब्दको अर्थ रहेछ अभिमुख गराउनु। सञ्चालकले हामी सबैलाई कलानिधिजीतर्फ अभिमुख गराइसकेपछि हामीले सम्बोधन गर्नुपर्ने हो त केही जसप्रति अभिमुख हुनुपर्ने हो उसैलाई। र सभाका अनुशासनको पालन गराउने चाहिँ सभापति भएको हुनाले अनुशासन पालन गराइराख्नु होला है भनेर सभापतिजीलाई र त्यसपछि चाहिँ जसलाई यो सबै सभा हामी सबैले सम्बोधन गर्नुपर्ने आज कलानिधिजीलाई, त्यस हुनाले सभापतिजी र कलानिधिजीलाई सम्बोधन गरे यहाँहरू सबैका तर्फबाट। अब यहाँ के अरे यो महाकवि लक्ष्मीप्रसाद देवकोटा महाकाव्य मैले पनि पढेँ। मैले यसको सूक्ष्मावलोकन वा सूक्ष्म पठन गरेको छैन, यसको विहङ्गमावलोकन मात्रै मैले गरेँ। र यहाँ यस समारोहमा फेरि म प्रति लक्षित पनि केही कुराहरू आए। किन आयो भनेदेखि यहाँ तीनजना मेरा एमए तहका र विद्यावारिधि तहका छात्र हुनुहुन्छ। कलानिधिजी मैले पढाएको नेपाली एमएको पहिलो समूहको विद्यार्थी। त्यति बेला उहाँका कक्षामा 50-60 जना कति विद्यार्थी हुनुहुन्थ्यो, ती सबैलाई म सम्झिन्न, कलानिधिजीलाई बिर्सिन्न, किनभने स्मृतिपत्र हाम्रा मेमोरी कार्ड होइन, यहाँ हाम्रो पनि ल्यापटप कम्प्युटरमा मोबाइलमा मात्रै होइन, यहाँ पनि मेमोरी कार्ड हुन्छ। मेरो स्मृतिपत्रमा उहाँ आलेखित हुनुहुन्छ, मेटिनु भएको छैन, डिलिट हुनुभएको छैन। अब दुईजना मैले चाहिँ देवी नेपालजीलाई त मैले एमएका कक्षामा पनि भेटेको हुँ। रामप्रसादजीले पढ्ने बेला म आफै विद्यावारिधिको बिदामा थिएँ, तर पछि विद्यावारिधि गर्न उहाँ म कहाँ आउनुभयो। महाकाव्यमा उहाँले गर्नुभयो, देवी नेपालजीले खण्डकाव्यमा गर्नुभयो। दुवैजना मेरा शोध छात्र हुनुहुन्छ। र संयोग के छ भनेदेखि अघि हाम्रो प्रकाशकजीले आफ्नो किसिमको संयोग सुनाउनुभयो, कलानिधिजीको र मेरो पनि संयोग छ। उहाँ पनि 2016 सालमा जन्मिया, म पनि 2016 सालमा जन्मिएँ। उहाँले रचेको यस महाकाव्यका विषयवस्तु लक्ष्मीप्रसाद देवकोटा चाहिँ 16 सालमा मृत्यु भयो। देवकोटाकै मृत्यु भएपछि म पनि जन्मेको हुँ, उहाँ पनि देवकोटाकै मृत्यु भएपछि जन्मिनु भएको रहेछ। तर देवकोटाको पार्थिव देहको अवसान भएको भए पनि देवकोटाले स्थापना गरिदिएको देवकोटा समेतका परिकल्पनामा स्थापित भएको त्रिभुवन विश्वविद्यालयमा हामी शिक्षक छात्रका रूपमा क्रियाशील रह्यौँ। यो संयोग छ। यसैले अब भन्नुपर्ने कुरा के छ त भनेदेखि महाकाव्यबारेको कुरो आयो। महाकाव्यबारे विश्वविद्यालयका कक्षामा त घन्टौँ पढाइयो, भामहलाई पढाउँदा 3-4 महिना पनि लगाइयो होला, एरिस्टोटल पढाउँदा पनि त्यस्तै समय लगाइयो होला। त्यसैले यहाँ पढाउने कुरो भएन, त्यो पढाउने पनि होइन। अब लक्ष्मीप्रसाद देवकोटाबारे पनि त्यस्तै हो। लक्ष्मीप्रसाद देवकोटाबारे मैले पढेको छु, लेखेको छु, लक्ष्मीप्रसाद देवकोटाबारेको केही ज्ञान छ। तर लक्ष्मीप्रसाद देवकोटा आफैले हामी सबैलाई चुनौती दिएर गएका छन् लक्ष्मी निबन्ध सङ्ग्रहको भूमिकामा। मेरा निबन्धको अन्दाज पाठकहरू, मेरा निबन्धहरूबारे पाठकहरूको युग युगको समालोचनाले अन्दाज दिँदैन। एक युगका पाठकले मेरा रचनाको छेउटुप्पो भेट्टाउँदैन। मेरा रचनाको व्याकरण, मेरो सृजनात्मक व्याकरण, मेरो सृजनशीलता र मैले विश्वको कति साहित्य पढेँ, विश्वको कति इतिहास पढेँ, ज्ञान विज्ञानका कति क्षेत्रबाट मैले विषयवस्तु ग्रहण गरेर महाकाव्य लेखेँ, खण्डकाव्य लेखेँ, निबन्ध लेखेँ, त्यसलाई एक युगका पाठकले, पाठक समालोचकले पत्ता लगाउन सक्दैनन्, युग युगकाले मात्रै सक्नेछन् भन्ने उनीहरूले चुनौती दिएका छन् भने मैले कति गरेँ होला। त्यसो हुनाले म त्यसै चाहिँ देवकोटाबारे सबै जान्दछु चाहिँ भन्दिनँ, तर केही कुरा चाहिँ जान्दछु, अलिअलि टापटिपे कुराहरू देवकोटाबारे जान्दछु। अब त्यो देवकोटाबारे पनि चाहिँ भनौँ भनेदेखि त्यसमा पनि विश्वविद्यालयमा कक्षा लिएकै हो, त्यसमा पनि घन्टौँसम्म बोल्न सकिन्छ, त्यो पनि यहाँ बोल्ने कुरो भएन। यहाँ बोल्नुपर्ने कुरो वास्तव अब प्रसङ्गवश जोड्दा त आउला, प्रसङ्गवश चाहिँ महाकाव्यबारे पनि कुरा आउँछ, प्रसङ्गवश देवकोटाबारे पनि कुरा आउला। अब यहाँ चाहिँ हाम्रो के अरे कलानिधिजीले लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्ने शीर्षक दिएर महाकाव्य रच्नुभयो। अब यो शीर्षकले चाहिँ अलिकति चाहिँ के भनेदेखि प्रत्यक्ष रूपमा चाहिँ जस्तै महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवन वृत्त या महाकवि लक्ष्मीप्रसाद देवकोटा बारेको परिचयतर्फ सङ्केत गर्छ। र अब प्रकाशित भइसक्यो, शीर्षक फेर्नुहोस् भन्न मिलेन। प्रकाशन गर्नुभन्दा अगाडि उहाँले परामर्श गर्नुभएको भए यस्ता महाकाव्यको शीर्षक राख्दाखेरि कम्तीमा पनि देवकोटा आफ्ना टोल छिमेकमा आफ्नो जमानामा साइला बाजेका रूपमा प्रसिद्ध थिए, साइला बाजे भनेर चाहिँ एउटा राखिदिएको भए हुन्थ्यो। अर्को चाहिँ अब त्रिचन्द्र कलेजका सरस्वती दर्जीका रूपमा महाकवि मात्रकै रूपमा चर्चित थिए, महाकवि मात्रै भनिदिएको भए हुन्थ्यो। अनि अर्को कुरो चाहिँ के भनेदेखि उहाँले प्रमिथसतर्फ बढी जोड दिनुभएको छ। प्रमिथस, लक्ष्मीप्रसाद देवकोटालाई प्रमिथस बनाउन खोज्नु भएको, तर प्रमिथसको रचना लक्ष्मीप्रसाद देवकोटाले किन गरेका हुन् भन्ने कुरो उहाँले बुझ्न सक्नु भएन, पढ्नु भएन। प्रमिथस लक्ष्मीप्रसाद देवकोटाको सपना, लक्ष्मीप्रसाद देवकोटाका सपनाबारे तपाईँ हामीलाई उति थाहा छैन। लक्ष्मीप्रसाद देवकोटाले प्रमिथस महाकाव्यको रचना गरेको चाहिँ नोबेल पुरस्कारका निम्ति। उनी नेपालीमा त्यो लेखेर त्यसको अङ्ग्रेजीमा अनुवाद थालिसकेका थिए। अङ्ग्रेजीमा पनि त्यसको केही अंश पाइन्छ। अरू नेपाली कविका कविता र आफ्ना कवितामा पनि कवितालाई पनि अङ्ग्रेजीमा अनुवाद गर्न थालिसकेका थिए। जीवन छोटो भएको हुनाले त्यो काम पुरा गर्न पाएनन्, त्यो बेग्लै कुरो हो। तर उनमा यो महत्वाकांक्षा कहाँबाट आएको थियो भने अङ्ग्रेजी कवि के अरे होइन के अरे ती प्रधानमन्त्री पनि र नोबेल पुरस्कार पाउने पनि चर्चिल, विन्स्टन चर्चिल, उनी बेलायतका प्रधानमन्त्री पनि भए, साहित्यतर्फ नोबेल पुरस्कार पनि पाए। लक्ष्मीप्रसाद देवकोटामा पनि त्यो सपना थियो। 4 सालमा उनी त्यसै बनारस गएका होइनन्, राजनीतिमा पनि शीर्षस्थ पदमै पुग्ने उनको सपना थियो, भित्रको अहम, उनी भित्रको अहम त्यो थियो, त्यो सपना थियो। र रविन्द्रनाथ ठाकुरले नोबेल पुरस्कार पाइसकेपछिका परिप्रेक्ष्यमा एसियाबाट अर्को साहित्यतर्फको नोबेल पुरस्कारको ताक पनि लक्ष्मीप्रसाद देवकोटाले लिएका थिए। तर अर्धायुमै उनले यो संसार छाडिदिएको हुनाले आफ्नो सपना पुरा गर्न पाएनन्। केही समय बाँचिदिएको भए उनका सपना पुरा हुन्थ्यो होला, कतिपय हुन्थ्यो होला, हुँदैन थियो होला। त्यो प्रमिथसलाई लिएर उहाँले कुरा गर्नुभएको छ। मैले देवकोटा साहित्यको अध्ययन गर्दाखेरि देवकोटालाई प्रमिथसका रूपमा होइन, बढी युलिसिसका रूपमा चिन्छु। मायाविनी सरसी खण्डकाव्य धेरैजसोले पढ्नु भएको छैन, लक्ष्मीप्रसाद देवकोटाले लेखेको। त्यो कम उपलब्ध छ बजारमा, त्यो छापिएको छैन। 2025-26 सालतिर झापाबाट छापियो। त्यसपछि त्यसको अर्को पुनः मुद्रण कसैले गर्यो कि अहिले थाहा छैन। तर मुनामदन लोकप्रिय खण्डकाव्य त हो, गुणवत्ताका दृष्टिले मुनामदनभन्दा पनि उत्कृष्ट हो मायाविनी सरसी, त्योभन्दा पनि उत्कृष्ट हो। र त्यो बनारस गएकै बेला लेखेका हुन् उनले। र त्यहाँ युलिसिस भन्ने नायक छ, समुद्री तुफानको यात्रामा निस्केको छ, महायात्रामा, महान ध्येय प्राप्तिका यात्रामा निस्केको छ, उसका साथीहरू छन्। अनि सर्सी भन्ने यो पनि उही ग्रिसेली पुराकथामा आधारित खण्डकाव्य हो। सर्सी भन्ने त्यसकी अर्की पात्र छ, त्यो एउटा टापुमा छ। देवकोटाका साथीहरूलाई उसले घाँस खुवाइदिन्छ र भेडा बाख्रा बनाइदिन्छ। भनेपछि त्यो घाँस खाने भेडा बाख्रा 2003 सालतिरका राणा सत्ताद्वारा प्रदान गरिएको वृत्ति खाएर, तलब खाएर सत्ताको गुणगान गर्ने बुद्धिजीवीहरू र युलिसिस चाहिँ स्वयं देवकोटा त्यस जनतालाई बन्धनमा पार्ने, देशलाई बन्धनमा पार्ने निरङ्कुश जहानिया राणा शासनका विरुद्धमा हाँक दिएर भारतको बनारसतर्फको महाप्रयाणमा निस्केका क्रान्तिकारी महावीर हुन्, महा युलिसिस जस्तै। त्यसो हुनाले त्यो युलिसिसमा उनले आफ्नो प्रक्षेपण, आत्मप्रक्षेपण, सेल्फ प्रोजेक्सन गरेका छन् युलिसिसमा लक्ष्मीप्रसाद देवकोटाले। अनि त्यो बिर्सिनु भएको छ उहाँले। अब यस्ता महाकाव्य त्यो बिर्सेको कुरो चाहिँ अब बिर्सेका कुरा धेरै छन्। यो चाहिँ त्यो देवकोटालाई हामीले सम्झिनु पर्यो भने त्यो युलिसिस मायाविनी सर्सी उनको खण्डकाव्य हामीले चाहिँ खोजी खोजी पढ्दा हुन्छ, अलि प्रबुद्ध पाठकको अपेक्षा गर्छ त्यसले। मुनामदनका जस्तो सर्वसाधारण पाठकका निम्ति त्यो ग्राह्य छैन, प्रबुद्ध पाठकको अपेक्षा गर्छ त्यसले। त्यस हुनाले त्यो चाहिँ त्यतातिरको चाहिँ त्यो एउटा प्रसङ्ग देवकोटासितको जोडेर मैले भने म आफूले चाहिँ देवकोटालाई कुन रूपमा लिन्छु भनेर। अब यो महाकाव्य मैले पढेँ, अघि सरसर्ती पढेँ भनेर मैले भने, र यसमा के छ भन्ने कुरो त धेरैजसो देवी नेपालजीले, रामप्रसाद गेवालीजीले गरिसक्नु भएको छ। रामप्रसाद गेवालीजीले लामो विस्तृत भूमिका पनि लेख्नु भएको छ र रामप्रसादजीले यसमा लेखेको भूमिकासँग म सन्तुष्ट छु। मेरो शोध छात्र हो उहाँ, र उहाँका पहिले पहिलेका कतिपय काव्य समालोचना हेर्दाखेरि काव्यसार पनि उहाँले समावेश गरेको देखिन्थ्यो। त्यो चाहिँ यसमा गरिदिनु भएन, यसै गरी लेख्ने हो, काव्यसार राख्ने होइन, कृतिसारले समालोचनालाई बिगार्छ र कृतिसार रहेन भने समालोचना उत्कृष्ट बन्छ। त्यस हुनाले उहाँको समालोचनाको शैली, भूमिकाको शैली एकदम राम्रो भएको छ, ठिक बाटोतिर गइरहेको छ यसमा। र उहाँले धेरै कुरा भन्नुभएको छ र मैले यसलाई सरसर्ती पढ्दा मैले के देखेँ भनेदेखि यसलाई महाकाव्यका कसीमा जाँच्दाखेरि चाहिँ कलानिधिले कथन गरेका लयबद्ध कलात्मक वाणीमा यो रचिएको, लयबद्ध कलात्मक वाणीमा रचिनु महाकाव्यको एउटा लक्षण। अनि सर्गबद्धता अर्को लक्षण हो, यो सर्गबद्ध छ। साहस्रीभन्दा अलि, सहस्रभन्दा अधिक श्लोकको विस्तार महाकाव्यमा आवश्यक छ। हजारभन्दा बढी श्लोकको विस्तार जब कुनै कृतिले लिन्छ त्यो सर्गबद्ध अनिवार्य रूपमा हुन्छ। सर्ग भनेको सिर्जना, सिर्जनाको प्रवाह एकै किसिमले 1000 श्लोकसम्म जान सक्दैन। 50 श्लोक 100 श्लोकमा सर्ग टुङ्गिन्छ सिर्जनाको प्रवाह। त्यस हुनाले त्यो सिर्जनाको प्रवाह जब चाहिँ सहस्र श्लोकभन्दा बढीको विस्तारमा जान्छ तब 10भन्दा बढी सर्ग भइहाल्छ। 10भन्दा बढी सर्ग हुने बित्तिकै महाकाव्य भइहाल्यो। त्यो सर्गबद्धताको लक्षण त्यो, अर्थ त्यो। अनि अलि एरिस्टोटलको अघि कुरा गरेका थिएँ। एरिस्टोटलले दुखान्त नाटकका सापेक्षतामा महाकाव्यलाई चिनाएका छन् र दुखान्त नाटकभन्दा महाकाव्य भिन्न कति अर्थमा हो भने दुखान्त नाटकमा दृश्य रचना हुन्छ, महाकाव्यमा समाख्यानात्मक उक्ति हुन्छ भनेर भने। त्यो पूर्वीय परम्पराको सर्गबद्धता र पश्चिमी परम्पराको एरिस्टोटलले भनेको समाख्यानात्मक उक्ति महाकाव्यका आधारभूत लक्षण हो, अपरिहार्य यी आधारभूत शर्त हुन् र त्यो समाख्यानात्मक उक्ति छ। समाख्यानात्मक उक्ति भनेको महाकाव्यको आख्यानभित्र कवि स्वयं पनि मिसिएर आफ्ना टीका टिप्पणी गरिरहने पद्धति, त्यस किसिमको उक्ति ढाँचा उहाँ मिसिनु भएको छ महाकाव्य। त्यसो हुनाले समाख्यानात्मक उक्ति ढाँचा यसमा छ। अब महान पात्रताको कुरो छ, त्यो महान पात्रता लक्ष्मीप्रसाद देवकोटा महान पात्र त हुन्। महान पात्रताका निम्ति चाहिँ त्यो कथाको बुनोट त गर्नुपर्छ। जन्मदेखि बाल्य हुँदै कैशोर हुँदै, युवावस्था हुँदै, प्रौढावस्था हुँदै, वृद्धावस्थासम्म पुगेर नवकुमारोदय, नयाँ पुस्तालाई उसले आफ्नो जिम्मेवारी हस्तान्तरण गरेको सम्मका कुराको चित्रण गरियो भने त्यो महाकाव्य हुन्छ भन्ने छ क्या। त्यो अब त्यो हुने बित्तिकै त्यहाँ महान पात्रता आउँछ। लक्ष्मीप्रसाद देवकोटाले आफ्नो नव पुस्तालाई आफूले गरिआएका कामको जिम्मेवारी कसरी सुम्पिए? अब त्यो सबै त छैन, तर लक्ष्मीप्रसाद देवकोटा एउटा महाकाव्यका नायक बनिसकेका पात्र हुन्। उनका बारेमा अरू देवकोटालाई विषय बनाएर महाकवि देवकोटा भनेर अरू महाकाव्य पनि लेखिएका छन् पहिले। त्यही परम्परामा चाहिँ उहाँको महाकाव्य थपिन आएको छ। र अर्को कुरो के भनेदेखि त्यो महान पात्रता भएन, महान आख्यान भएन। महाकाव्य लेख्दै जाँदाखेरि महान पात्रता आएन, महान आख्यान आएन। जीवनको विस्तृतिलाई व्यक्त गर्न सक्ने आख्यानको प्रयोग महाकाव्यमा गरिएन भने त्यसको विकल्प पुराना जमानामा त दिइएको छैन, अहिले चाहिँ त्यसको विकल्प छ। त्यसको विकल्प के छ त भने विराट भाव प्रवाह, जीवनको विराटतालाई झल्काउन सक्ने उदात्त किसिमको, गम्भीर किसिमको भाव प्रवाह महाकाव्यमा आयो, महाकाव्यात्मक किसिमको भाव प्रवाह आयो भने महाकाव्य हुन सम्भव छ। लक्ष्मीप्रसाद देवकोटा स्वयं पनि सङ्गठित आख्यानका प्रयोगकर्ता होइन महाकाव्यमा। उनको आख्यान पनि उनको त्यो भाव प्रवाह प्रतिभाबाट निश्रित जुन त्यो भावनाको जुन ज्वार हो, त्यो ज्वारले उनको आख्यानलाई विशृङ्खल तोडिदिन्छ, भत्काइदिन्छ, त्यो बाँध, आख्यानको बाँध भत्किन्छ। र त्यसो हुनाले त्यो स्वयं भाव प्रवाहमा बग्ने कवि हुन् लक्ष्मीप्रसाद देवकोटा। र कलानिधिजीको त्यो भाव प्रवाहात्मक अभिव्यक्ति ढाँचा यसमा छ। महाकाव्यको आख्यानात्मक ढाँचाभन्दा भाव प्रवाहात्मक ढाँचाको प्रयोग उहाँले गर्नुभएको छ र त्यस भाव प्रवाहभित्र चाहिँ एकाधिक स्थायी भावहरूको उदय, सन्धि र समनको स्थिति छ। मैले शास्त्रीय शब्द प्रयोग गरेँ। यो रसभावका सम्बन्धमा चाहिँ संस्कृत काव्यशास्त्रमा स्थापित मान्यताहरू छन्। एकभन्दा बढी भावहरूको उदयको स्थिति छ, एकभन्दा बढी भावहरूका बीचको सन्धि गाँठो पार्ने प्रवृत्ति उहाँले देखाउनु भएको छ, अनि खास खास भावहरूलाई ठाउँ ठाउँमा समन गरिदिने प्रवृत्ति पनि देखाउनु भएको छ। र यी प्रवृत्तिका साथै भाव सबलताको आधिक्य छ। भाव सबलता, त्यो लक्ष्मीप्रसाद देवकोटाको प्रवृत्ति पनि त्यही हो, भाव सबलता, भावको छिरबिरेपन। यो सबलता भने त्यो बलियोपन होइन, यो तालव्य सबलता, मोटो स, मोटो सको बको पेट चिरेको सबलता, भावको छिरबिरेपन। एक कहीँ एउटा श्लोकमा एउटा भाव आउँछ, अर्को श्लोकमा अर्को, अर्कोमा अर्को। स्वच्छन्दतावादी कविहरूको प्रवृत्ति त्यही हो, भाव सबलता। रस परिपाकतर्फ जाँदैन, उहाँ पनि रस परिपाकतिर जानुभएको होइन। रस परिपाक कुनै करुण रसलाई अथवा श्रृङ्गार रसलाई कसैलाई परिपाकमा पुर्याउँ भन्ने होइन, अनेक थरी भावहरूको छ्यासमिसे अभिव्यक्ति। त्यस्तो अनेक थरी भावहरूको छ्यासमिस छिरबिरे अभिव्यक्तिले पनि काव्य रमणीय बन्छ र भाव प्रतीति हुन्छ। रस प्रतीति नहोला तर भाव प्रतीति हुन्छ। त्यसैले भावको उदय, भावको सन्धि, भावको समन र भावका सबलता जस्ता जुन लक्षण उहाँले देखाउनु भएको छ, त्यसले गर्दा यस महाकाव्यमा चाहिँ उहाँले यस महाकाव्यका पठनबाट चाहिँ हामीलाई भाव प्रतीति हुन्छ, रस प्रतीति चाहिँ हुँदैन, भाव प्रतीति हुन्छ। अब तपाईँको महाकाव्यको स्थिति यो हो। अब यो किन लेख्नुभयो भन्ने अघि कुरो आएको थियो, देवी नेपालजीले चाहिँ भन्नुभएको थियो, उहाँले चाहिँ यो महाकाव्य किन लेख्नुभयो भनेर उहाँले भन्नुभयो। मैले मनमा नै चाहिँ रामप्रसाद गेवालीजीले यसको भूमिका किन लेख्नुभयो भन्ने प्रश्न उठाइरहेको थिएँ। अनि के भनौँ के भनौँ भन्ने लाग्यो। अनि फेरि अघि मैले सुरु सुरुतिरै हो, देवी नेपालजीले त्यति भनिसकेपछि मैले यहाँ मोबाइल हेरेको थिएँ मैले, आफ्नो होइन यसैका लागि खोलेको थिएँ, त्यहाँ हेरेँ। एउटा कुरा आयो, तुलसीदासको चाहिँ सिद्धान्त छ स्वान्त सुखाय। स्वान्त सुखाय तुलसी रघुनाथ गाथा भाषा निबन्ध मति मञ्जुल मातुनोति। तुलसीदासले रामायण चाहिँ कसरी लेखे भन्दाखेरि धेरै रामायण पढे अनि रामकथा बारेका लेखे, रामको कथा लेखिएका रामायणहरू पनि पढे, अरू रामबारेका अरू कथा पनि सुने, तबै ती सबै आफूले पढेका सुनेका जानेका कथाहरू बटुल बाटुल पारेर रामचरित मानस स्वान्त सुखाय आफ्नो मनको सुखका निम्ति लेखेका। र प्रत्येक कविले प्रत्येक स्रष्टाले लेख्ने त प्रथमतः आफ्नै सुखका निम्ति हो, आफ्नै अहमको प्रकाशनका निम्ति। म पनि महाकाव्यकार हो है कविता लेख्ने, उसभित्रको अहम छ नि त, अहमको प्रकाशन, अहमको प्रकाशन गर्न पायो भने चाहिँ आफैलाई सुखानुभूति हुन्छ। उत्तर चाहिँ रामप्रसादजीका लागि पनि आइहाल्यो। अब कलानिधिजीले चाहिँ नलेखाइ नछोड्ने हुनुहुँदो रहेछ, उहाँले पनि आफ्नै सुखका निम्ति यो कलानिधिबाट हप्काइ खानुभन्दा समालोचना भूमिका लेखिदिएर आनन्दकै अनुभव गर्नु भनेर उहाँले चाहिँ त्यो भूमिका लेखेको चाहिँ कुरो बुझियो। अब यो स्वान्त सुखाय लेख्नु भएको र यो स्वान्त सुखाय लेखेको हुनाले के सुझाव मेरो छ भनेदेखि महाकवि लक्ष्मीप्रसाद देवकोटाका जीवनी बारेका कुराहरू तपाईँलाई जान्नु छ भने यो महाकाव्य नपढ्नु होला, नपढ्नु होला। किंवदन्ती मात्र होइन, धेरै भ्रमहरू छन् त्यो जीवनसँग मिल्दैनन् ती कुराहरू। ती कुराहरू चाहिँ कैयौँ कुराहरू मिल्दैनन्। एउटा कुरा चाहिँ तपाईँ सबैलाई मैले भन्नु के छ भनेदेखि मनदेवी देवकोटाका बारेमा तपाईँहरूले गरेका टिप्पणी पनि त्यति जायज छैन, न्यायपूर्ण छैन। मनदेवी देवकोटा 2006 सालमा बनारस गएर देवकोटालाई नेपालमा ल्याइदिएको भए 2006 सालमै बनारसमै
त्यो त हो,
हो नि। देवकोटालाई बचाएको त मनदेवीले हो।
ऊ नगएको भए आउँदैन थियो।
त्यो जुन व्यवस्थापन, आर्थिक व्यवस्थापन देवकोटाले गरेनन् भन्नुभएको छ, त्यो घर गृहस्थीको व्यवस्थापन त मनदेवीले गरे हो। देवकोटालाई मात्रै छाडिदिएको भए त त्यति पनि हुने थिएन। त्यसो हुनाले त्यो बारे पनि चाहिँ ध्यान दिनु जरुरी छ होइन। उहाँकोमा चाहिँ होइन यो के भनेदेखि देवकोटाबारे अध्ययन गर्दाखेरि भ्रम नहोस् भन्नका लागि मैले भने होइन, भ्रम नहोस् भन्नको लागि चाहिँ मैले भने। र त्यो अब त्यो बनारस उनी किन गए भन्ने त फेरि अर्को प्रसङ्ग छ। त्यो बनारस किन गएको भन्ने, बनारस उनलाई किन लगियो, बनारस किन लगिएको त भन्दा नेपाली राष्ट्रिय काङ्ग्रेसले चाहिँ नेपालीहरूलाई राणा शासनका विरुद्ध एकजुट गराइरहे र भारतमा रहेका जुन नेपाली जाति थियो, ब्रिटिस उपनिवेशकालीन भारतमा रहेको नेपाली समुदायलाई राजनीतिक रूपमा नेपाली राष्ट्रिय काङ्ग्रेसले सङ्गठित गर्न सकेको थिएन। सांस्कृतिक रूपमा उनीहरूलाई चाहिँ नेपाली राष्ट्रिय काङ्ग्रेसमा सङ्गठित गराउनका निम्ति एउटा सांस्कृतिक योद्धाका रूपमा विराट साहित्य सम्मेलनमा त्रिचन्द्रको सरस्वती सदनमा भव्य र एकदम गम्भीर किसिमको भाषण गर्ने लक्ष्मीप्रसाद देवकोटालाई लिएर गयौँ र नेपाली जातिका माझमा पुर्याउन सक्यौँ भनेदेखि त्यहाँका नेपालीहरू सबैलाई सङ्गठित गर्न सकिन्छ भनेर नेपाली राष्ट्रिय काङ्ग्रेसले लिएर गएको हो। तर देवकोटा बनारस पुगेको एक महिना हुँदा नहुँदै भारतबाट ब्रिटिस उपनिवेश गयो, भारत स्वतन्त्र भयो। भारत स्वतन्त्र भइसकेपछि नेपाली राष्ट्रिय काङ्ग्रेसले सशस्त्र क्रान्ति गर्ने घोषणा गर्यो। सशस्त्र क्रान्ति गर्ने घोषणा गरिसकेपछि अब देवकोटा जस्ता भाषणबाज र कलमवीर नेपाली राष्ट्रिय काङ्ग्रेसलाई आवश्यक भएन, उसलाई त राइफल बोक्ने योद्धा वीर चाहियो। त्यसपछि देवकोटा बनारसमा अलपत्र पर्नु अनि पछि मनदेवीले उद्धार गरेर ल्याउनु भयो। यो प्रसङ्ग छ। अब यस्ता कुराहरू जीवनीका धेरै पाटाहरू छन्, यस्ता कुराहरू चाहिँ धेरै छन्। अब कैयौँ पागलका कुरा त के भनेदेखि एउटा अर्को कुरो चाहिँ देवकोटाबारे के भनेदेखि पुस्तकालय पर्व छाड्नुहुन्न लक्ष्मीप्रसाद देवकोटाको 1987 सालको पुस्तकालय पर्व,
86।
ए 87, 1987 सालको होला लाइब्रेरी पर्व,
87। 87।
1987 हो। त्यो पुस्तकालय पर्व छाड्नुहुन्न। त्यसले देवकोटा चाहिँ एकदम प्रतिक्रियाशील कवि हो, तुरन्त प्रतिक्रिया। 1987 सालमा पुस्तकालय खोल्ने अभियानमा लागेको हुनाले भीम शमशेरले लक्ष्मीप्रसाद देवकोटा लगायतका युवकहरूलाई जनही अब के अरे लगायतलाई अब आइन्दा यस्ता सामाजिक कार्यमा नलाग्ने गरी जनही 100 रुपियाँ जरिवाना गरेर छाडे। 1989 सालमा भीम शमशेरको मृत्यु भयो, प्रधानमन्त्रीका रूपमा जुद्ध शमशेरको उदय भयो। लक्ष्मीप्रसाद देवकोटा खुसीले उठे र जुद्ध स्तुति लेखे, जुद्ध स्तुति लेखे, जुद्ध शमशेरको स्तुति लेखे। जुद्ध शमशेरको स्तुति लेखेको हुनाले उनले चाहिँ राणा शासकको स्तुति गरे भनेर फेरि हामीले भन्यौँ भने फेरि त्यहाँनिर देवकोटाको प्रवृत्ति हामीले नबुझ्या हुन्छ। भीम शमशेरले आफूलाई दण्डित गर्ने प्रधानमन्त्री मरेको को खुसियालीमा, आफूलाई पुस्तकालय पर्वमा दण्डित गर्ने प्रधानमन्त्री मरेको खुसियालीमा र नयाँ प्रधानमन्त्रीका रूपमा जुद्ध शमशेरको उदय भएको खुसियाली, दुईटै खुसियाली। उनले त्यो जुद्ध स्तुति लेखेका थिए र 1000 रुपियाँ पुरस्कार पाए जुद्ध शमशेरबाट। 100को 1000 गरे। 2-3 वर्षमा 100को 1000 असुल गरे। यस्तो थियो। अनि त्यसै गरी त्यो पागलको कुरो पनि त्यही हो, पागल कविताको कुरो पनि। 9 सालमा आफ्ना पुत्र शोकमा थिए लक्ष्मीप्रसाद देवकोटा, घरमा पुत्र शोकमा परेर बसेका थिए। भारतका महापण्डित राहुल साङ्कृत्यायन आफ्नी नेपाली मूलकी धर्मपत्नी कमला साङ्कृत्यायन सहित नेपाल घुम्न आएका थिए। नेपालका महाकविको दर्शन गर्ने इच्छा उनलाई लाग्यो, गए र पुत्र शोकमा परेका देवकोटाको अवस्था देखेर उनको साहित्यका बारेमा बुझे। फर्केर गएर भारतको उनले लेख लेखे हिन्दी भाषामा, नेपाली महाकवि देवकोटा, आजकल पत्रिकामा त्यो छापियो 9 सालमा। लेखे, लेख्दै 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 उच्च मूल्याङ्कन गरे। अन्तर्राष्ट्रिय स्तरमा पहिलो पटक लक्ष्मीप्रसाद देवकोटाको मूल्याङ्कन भयो हिन्दी भाषाका माध्यमको समालोचनाबाट। र नेपाली साहित्यका महाकवि देवकोटा, हिन्दी साहित्यका पन्त प्रसाद निराला एकै हुन् भनेर उनले लेखे। र अन्तिममा के पनि लेखिदिए भने यस्ता महाकविलाई पनि एकपटक राँची लगिएको थियो रे भन्ने त्यो वाक्य पढेपछि देवकोटाको छैठौँ इन्द्रिय जाग्यो। त्यो वाक्य पढेपछि यी पागल, उनले के बुझ्यो भने यी पागल पनि भएका थिए भन्ने आशय बुझे र त्यसपछि उनले पागल कविता लेखे। सोझै राहुल साङ्कृत्यायनलाई तिम्रा महापण्डित मेरा महामूर्ख।
नामै तोकेर हालेको।
राहुल साङ्कृत्यायनले त भने नि त उनले उपाधि पाइसकेका थिए, तिम्रा महापण्डित मेरा महामूर्ख भनेर सोझै त्यो पागल कविता त्यो ठ्याक्कै प्रतिक्रियाबाट आउँछ। उनको केही शोक मुना मदन त्यस्तै प्रतिक्रियाबाट आएको छ, शाकुन्तल त्यस्तै प्रतिक्रियाबाट आएको छ। शाकुन्तलको प्रतिक्रिया अब यस्ता कुरा सुनाउन भने धेरै छन् कुरा, त्यो त चाहिँ हिटलरको सन्दर्भ छ शाकुन्तलका लागि। हिटलरको सल्लाहकार ओएन पिपिर एकदम हाम्रो राजा भोज के अरे कालिदास, राजा भोजको सल्लाहकार कालिदास भए जस्तो। त्यो कसैले चाहिँ ओएन पिपिर एकदम सही सल्लाहकार थियो। अरू कैयौँ हिटलरका चाहिँ अरू भित्रियाहरूले, भारदारहरूले उयो ओएन पिपिरले तँलाई विस्थापित गरेर आफै सत्ता आफ्ना हातमा लिँदैछ है भनेर चुप्ली लगाइदियो। हिटलरले ओएन पिपिरलाई जेलमा थुन्यो। 2-3 महिना पुगेपछि नियास्रो लाग्यो, बिचरा विद्वान हो, के छ स्थिति, जाउँ त्यहाँ भनेर गयो जेलमा। गएर चाहिँ के छ तिम्रो इच्छा भनेर सोद्धाखेरि मलाई यो जेलमा एउटा झाडी बनाइदेऊ, झाडीभित्र एउटा कुटी बनाइदेऊ, त्यहाँ एउटा तेलको दियो ल्याइदेऊ र म त्यसमा बत्ती बाल्छु र कालिदासले लेखेको अभिज्ञान शाकुन्तलम पढ्छु, त्यो उपलब्ध गराइदेऊ। त्यो ओएन पिपिरले हिटलरलाई यो कुरो भनेको कुरो लक्ष्मीप्रसाद देवकोटाले कुनै पत्रिकामा पढे। त्यो पढेपछि पनि अनि उनले शकुन्तलको पाठ ल्याए। ओहो, यस्तो हाम्रो आफ्नै स्रोत रहेछ, किन हामी ग्रिसेली स्रोत जाउँ, किन अङ्ग्रेजी स्रोततिर जाने? हाम्रा आफ्नै अतीतकालीन वासनादार सम्पदा र संस्कृतिका आख्यानहरू छन्, तिनकै पुनराख्यान किन नगर्ने भनेर उनले शाकुन्तलमा हरेक कुराको त्यो प्रतिक्रियाशील थिए देवकोटा। हरेक कुरामा हाम्रो कलानिधिजी पनि प्रतिक्रियाशील हुनुहुँदो रहेछ। देवकोटाबारे पढ्नुभयो, बुझ्नुभयो, उनले कविता लेखेको, उनी महाकवि भएको कुरा थाहा पाएर त्यसैबाट चाहिँ उत्तेजित, उद्दीपित, त्यसैको प्रतिक्रियाका रूपमा महाकवि देवकोटा महाकाव्य लेख्नुभयो। यो कविता लेख्नु राम्रो कुरो हो, यो सुरुचिपूर्ण कुरो हो। कविताले समाजलाई बिगार्दैन। मान्छेका कुरुचि, दुर्व्यसन, कुलत हुन्छ। यो कविता लेख्ने पनि एक किसिमको लत हो, यो राम्रो किसिमको सकारात्मक किसिमको लत हो। उहाँले यो कविता लेख्ने, महाकाव्य लेख्ने जुन बानी अगाल्नु भएको छ, यो सकारात्मक किसिमको बानी अगाल्नु भएको छ। यसले त्यसैले यो सुरुचिपूर्ण साहित्य सिर्जनातर्फ उहाँले आफूलाई लगाएर आफ्नो जीवनलाई सार्थक बनाउनु भएको छ। धन्य हुनुभएको छ हाम्रो चाहिँ कलानिधिजी। तर के भनेदेखि यस्ता कुरा लेख्दाखेरि चाहिँ अब देवकोटाबारे चाहिँ अलि धेरै कुरा पढी बुझी लेखिदिएको भए यो देवकोटाको जीवनी बुझ्नका लागि पनि हुन्थ्यो। तर अब यो महाकाव्य चाहिँ देवकोटाबारे बुझ्न होइन, कलानिधिको महाकाव्यको सिर्जनात्मक व्याकरण, कलानिधिका को महाकाव्य कलाको नियम बारे अध्ययन गर्नका निम्ति कस्ता खालका महाकाव्य, उनको कविताको व्याकरण के हो, त्यो कुरो ठम्ब्याउनका लागि यो महाकाव्य पढ्नु होला। यो महाकाव्य पढेर चाहिँ देव।